सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ अहिले गाउँमा आएको छु, हजुरहरूलाई सबैलाई थाहै छ होइन। र आज चाहिँ श्रावणको 1 गते साउने सक्रान्ती हो। अनार हाम्रो घरमा अनार रहेछ, कति धेरै फल्या हो क्या।
अनार
अनार हेर्दैछौँ र यसो भिडियो पनि स्टार्ट गरौँ भनेर नि। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मजाले चाहिँ अनार चाहिँ एकदमै धेरै फलेको छ।
यो त बोटै लड्केछ नि,
हजुर
यो त बोटै लड्केछ यता त।
हो, धेरै फलेको छ अनार, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। अनार छ, यता कति धेरै, ओ my God.
यहाँ पनि छ।
यहाँ मकै छ तलतिर, बारी तलतिर बारीभरि।
यो चाहिँ मसिनो रहेछ अलि।
तर यहाँ यो चाहिँ पाक्नु लागिसक्यो है। यहाँ ठुल्ठुलो दाना, कति ठुल्ठुलो दाना क्या अनार,
ऊ माथि झन् कति ठुलो ठुलो छ।
यहाँ कति ठुल्ठुलो दाना अनार यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ अर्ग्यानिक गाउँको अनार।
धन्य मेरो छुर्पी झार्दैन।
ओ my God,
बचाऊ
गाउँको अनार यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
हेर्नु मेरो भिडियो
यहाँ पाठा छ, यो माथि पुरा मकैबारी छ। यो माथि पुरै अनारै अनार, सानो छ अनारको बोट चाहिँ होइन, तर एकदमै धेरै फल्यो क्या।
यो चाहिँ सफा छ।
फेरि ठुल्ठुलो दाना, एकदम ठुल्ठुलो दाना।
यो कत्रो ठुलो देख्नुभयो हजुरले? यत्रो ठुलो अनार।
यो चाहिँ सानो छ, यता चाहिँ सानो सानो छ, फल्नु चाहिँ फल्या यता पनि होइन, सानो सानो फल्या छ, यसो देख्न सक्नुहुन्छ। अनि आज चाहिँ साउने सक्रान्ती होइन, हामीले आज के कसरी मनाउँछौँ हजुरलाई यसो देखाउँछु। धेरै पछाडि अब हाम्रो नेपालीहरूको धेरै चाडहरू छ, धेरै चाडमध्येको साउने सक्रान्ती पनि एउटा हो, हेर्दै गर्नुहोला।
ओहो
धेरै वर्ष पछाडि चाहिँ गाउँको घरमा बुवा मम्मी साथै फ्यामिलीसँग बसेर चाहिँ साउने सक्रान्ती मनाउनु आइरहेको छ। ल
अलि धेरै त्यो लाउनु पर्छ।
नन्द भाउजू चाहिँ क्या, चिउरी एक प्रकारको फल हो होइन, त्यो फलको रक्सी चाहिँ यहाँ बनाउने कार्यक्रम चल्दैछ।
तिन पानी खाने भए आउनुहोस् अरे। हो यो फुसफुस छरिदिनु न। लिएर आउँछु ल।
यता आगो बालिरहेको छ होइन, अब यसमा चाहिँ रक्सी बनाउने रे। अनि रक्सी बनाउन आउँछ त हजुरलाई?
रक्सी बनाउनु लाग्यो, यति बेला भइसक्यो नि।
यसैमा हेलो, रक्सी बनाउन आउँछ हजुरलाई?
हजुर हेरौँ, बनाएकै छैन अहिलेसम्म, बनाउनुलाई।
हो, त्यही पनि के को रक्सी रे?
चिउरीको रक्सी,
चिउरीको रक्सी। त्यो चाहिँ अब 100% चिउरीको अन्न नमिसा हो के, एकदमै
चिउरीको मात्रै रक्सी हाम्रो अहिलेसम्म पार्दैन यस्तो।
प्योर चाहिँ प्योर चिउरीको रक्सी। यो चाहिँ एक प्रकारको फल हो चिउरी।
आगो बल्यो ल।
प्रायः हामी नेपालीहरूलाई थाहा नै हुन्छ होइन, चिउरी भनेको एक प्रकारको फल हो र त्यसै पनि खान मिल्छ र यसको चाहिँ रक्सी पनि बन्दो रहेछ।
त्यो
हेरौँ कस्तो बन्छ, के बन्छ, म चाहिँ हजुरलाई देखाउने छु अहिले। यो चाहिँ सानो आँपको बोट भर्खर रोप्नु भएको छ हाम्रो बाबाले,
झनै खराब पानीले झनै खराब हुन्छ।
कहिले फल्ने हो यो।
भरिहाल्ने हो र पानी।
अब रक्सीको लागि चाहिँ यो सुरु भयो, सफा गर न, ल सुरु भइसक्यो।
ओहो यहाँ त फोहोर पो छ त।
यसमा चाहिँ के त्यो ऊ लगाएर चिउरी लगाएर त्यस पछाडि के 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 गर्छ म तपाईँलाई देखाउँछु।
अर्को केटाकेटी
रक्सीको लागि चाहिँ यो अब सुरु भइसक्यो।
लु ल्याउनु,
आगोमा पुरा गाउँघरमा पुरा आगोमा होइन।
मैले सिङ्कामा हालेको थिएँ त्यहाँ।
यो चाहिँ रक्सी पार्ने चाहिँ यो चिउरी चाहिँ यसैलाई भनिन्छ होइन। अब यसलाई चाहिँ विशेष तरिकाले बनाएर यसलाई चाहिँ राखेको हुन्छ होइन। अब यो चाहिँ रक्सी पार्नको लागि
तिन पानी, तिन पानी खाने हो, तिन पानी।
रेडी भएको रहेछ। यो चाहिँ विशेष यसमा हालेर अनि के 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 गरिन्छ म देखाउँदै जान्छु हजुरहरूलाई। खै चिउरी यहाँ त चिउरी त हालिसकेको
यो वाटर हो, हामी खेल्ने हो नि।
हो र।
यस्तो छुइ पानी परे जस्तै हुन लाग्छ।
ए नगर्नुहोस्, यसो नगर्नुहोस्। हो र, ए त्यस्तो गर्नुहुन्न नि त, अहिले फेरि चिसो लाग्छ छोरीलाई है।
होइन के रेनफल भनेको।
रेनफल बनाउनु भएको हजुरले? ए
सबैजना ठिक छ, हामीले रेनफल खेलिरहेको छौँ नि।
हो, ए
Hello, bye bye.
Bye bye. घरको अवस्था एकदमै बिजोग छ गाइजहरू, पुरानो घर यस्तो भइसक्यो ल। स्याहार केही छैन, स्याहार सम्हार होइन, गाह्रो छ। के गरेर तिमीहरू है? यहाँ चाहिँ मौरी छ ल, खोइ मौरी छैन क्या हो? यहाँ चाहिँ मौरी छ ल,
छैन, छैन।
गाउँघरको यस्तो छ ल मौरीको। देख्न सक्नुहुन्छ
किन राखेको कान्छी भागे?
घरमा मौरी। यो के राखेको छ यो?
निस्किन है,
मौरी छ यस्तो छ। यहाँ यता बसिरह ल।
यसमा छैन।
यहाँ चाहिँ छैन, भागेछ यो चाहिँ। यो पनि घट्दो रहेछ तर मौरी भागेछ।
त्यहाँ पनि थियो तर भागेर बहिनीले बनाएको ल झन्
ल यो चाहिँ राख्ने कार्यक्रम भइरहेछ अहिले।
भयो। हेर्नु त भाउजू,
कान्छीले
त्यसलाई एउटा यस्तो उयो कान्छी सुन्नु त,
राख्दैछ यसलाई चाहिँ। हजुर
यस्तै चाहियो कि यस्तै
त्यस्तो मिल्दै मिलेन,
हो। त्यो लाएर चाहिँ माटो लाउँदा त्यो जान्छ, नत्र खस्छ त्यो बाटो सबै।
खस्दैन। ए हुन्छ, सिधै भएछ। यस्तो हलाउँदाखेरि हल्दैन भएन के, यो चाहिँ खतरा हुन्छ भने
अब तल चाहिँ
रक्सी झर्छ नि।
ल, तल चाहिँ अब टक्क चिउरीहरू लगाइयो होइन। अनि त्यस पछाडि यो चाहिँ माटोको छ, माटोको टक्कै लगाएर चाहिँ रेडी भइसक्यो। यो चाहिँ पुरा बाटा, यो चाहिँ तामाको छ होइन।
ए भाइ
यसबाट चाहिँ रक्सी तल झर्छ। ल छोरी के गर्नुभएको हजुर?
सानी खै
अलिकति बाँध्नु
त्यसलाई अहिले सोझाउन मिल्छ।
छोरी हजुर
यता उता बाबालाई हेर्नुहोस् न, बाबालाई।
हेलो, के अरे के अरे तिमीले?
ल ल
नानी सबै पानी खोज्यो बाबा, पानी हाल्यौ
हजुर त्यही त,
नानीले पानी खेल्यो भन्छ।
त्यो सुईमा हाल्दै भगाइरहेको छ। त्यसले गाँजा खाइसक्यो त्यो बाख्राले। ल सबै
ओ भाइ, आमा भाँचेछ नि। सानो है, के गरेको फटा? अब बाबाले मार्छ भने
त्यस खाओस् खाओस् छोडिदियो, सक्यो त गयो।
म भाँच्दै सक्यो।
ला
कस्तो मन पराएको गाँजा, मार्नु पर्ने हो।
त्यो मात्दैन त अहिले फेरि गाँजा खाएर त्यो बाख्रा मात्यो भने त लस हो। यसमा पानी निकै जाँदो रहेछ नि।
जति पानी गयो उति रक्सी झर्छ भन्छ। हजुर किन
छैन
एकछिन एकछिन ल।
ओ भगत ल
होइन के पानी होइन, यत्रो लाएर अझै भइरह।
भयो राम्रोसँग मिला है फेरि गडबड। ए लुगा भिजाइसकेको सानीले,
होइन के भाइ, दिदीले हो।
नभिजाउनु ल, नखेल नखेल ल।
ए मेरो बाँकी छ है बाबै काम नि।
यहाँबाट चाहिँ बाफ नजाओस् भन्नको, यहाँबाट बाफ नजाओस् भन्नको खातिर चाहिँ यो
जान पुग्यो।
कान्छी आउनु चटपटे खाने।
खरानीले लिपेर टक्क बन्द गरिन्छ होइन।
अनि सबै यसको बाफ चाहिँ माथि जान्छ र त्यही बाफ नै हो रक्सी बन्ने भन्ने हामीलाई लागिरहेको छ।
अथनी हो पोलियो भाउ।
टक्क
1 2 3 स्टेपमा चाहिँ 3 पाने रक्सी बनिन्छ होइन। 3 पाने,
जति पानी पनि त्यही स्टेप हो नि।
कति पाने बनाउने हो? 3 पाने हो,
पानी त्यस्तै होला, चार पानी।
3 पाने।
पाँच पानी भयो,
पाँच पानी पनि होला जस्तो लाग्यो।
यता चाहिँ फेरि चटपटे पुरा भुइँभरि भएको अवस्था,
सरी सरी, मैले देखेन है।
पाँच पानी भयो।
चटपटे चाहिँ भुइँभरि भएको अवस्था छ यता।
करी मेरो जिन्दगी
ए मम्मी, म कता घुमेर त फेरि यहीँ घुमिरहेको। तपाईँले बुझेन।
ओहो, सीता म्याडम चाहिँ यता पिठो मुछ्दै हुनुहुन्छ। यहाँ चाहिँ आज सेल पनि बनाउने भन्ने कुरा छ हो।
हो हजुर, हो सेल बनाउने हो हजुर।
यहाँ सेल
हामी चाहिँ साउने सक्रान्ती मनाउनलाई सेल बनाउनको लागि पिठो रेडी गर्दैछु।
हो। ल ल ठिक छ। ल
कस्तो हुने हो हेरौँ, let's see.
कस्तो सेल बन्छ हेर्दै जाउँ है। गाह्रो छ। यो हाम्रो सानो किचन हो, किचन सानो छ। कस्तो के बन्छ है हेर्दै गर्नुहोला। ल यहाँ रोटी चाहिँ बन्दैछ, तर यहाँ कस्तो रोटी बन्यो थाहा छैन।
यो के हो? यो तेल यस्तो फिज उठ्यो के
ल यहाँ सेल चाहिँ बन्दैछ, तर राम्रो बनेको छ।
बनेन,
ल
अब बन्छ राम्रो जस्तो मलाई देखिहाल्छ नि।
सीता म्याडम चाहिँ यहाँ सेल बनाउनु चाहिँ म उहाँको हो। यहाँ सेल बन्दैछ है त।
नभए कि
यो त्यसरी हो।
यो यस्तरी उम्लिन्छ नि। यो के भएको यो तेल त? मेरो रोटी कहाँ हो खोज्ने नसक्ने रोटी।
के हो यस्तो हो त?
खोइ
पानी त छैन होइन,
पानी होइन, यो तेलै त्यस्तो हो।
कुन तेलले?
कुन तेल हो यो?
त्रिशक्ति।
यो डुप्लिकेट तेल परेको जस्तो कि
त्यस्तो त हुन्थेन त।
त्यही रहेछ, यस्तो त नहुनु
है। यो तेल हेर्नु न यस्तो भएर के हो यो? हाल्दैखेरि फिज उठेको घिउ जसरी।
हो र।
बरु घरको तेल हाल्नुपर्ने कहिले है, त्यो आदि भयो।
यो तेल त खानुहुन्न, यो गनान बेसकन गनायो। यो के तेल रहेछ खास? यो तोरीको तेल रहेछ।
तोरी तेल त्यस्तो हुन्छ त नि।
झन् फिज त यस्तो आउँदैन त।
खोइ देखाउ त कुन तेल हो त्यो, खोइ ल्याउ त।
आउँछ आउँछ, सानदाईको कहाँ बिहेमा पनि त्यस्तै आएको थियो। अनि हामीले तेल नपुगेर हाल्दाखेरि
यो तेल तोरीको तेल रहेछ नि त, अनि त्यही भएर यसको धेरै फिज आयो। हेर्नुहोस् गाइज, अब यहाँ सेल त हालिएको छ, अब त्यो सेल हाल्दाखेरि पुरै फिजै फिज हुँदो रहेछ। खोइ के भयो
सेल त जोड्नु त नपाउँदैछ, तेल आयो।
हो।
लास्टमा राम्रो हुन्छ कि
हट, यस्तो रोटी त मैले पकाएको थिएँ नि त जहिले पनि।
ल यहाँ रोटी चाहिँ यस्तो पाकिरहेको छ, अब के कसो हुने हो है। हेर्दा त दामी रहेछ, राम्रै छ।
खाना मिठो भएर भयो क्या।
काँडा पनि निस्केन।
के गर्नु रहेछ यसलाई? राम्रो छ हेर्दाखेरिमा चाहिँ, अलिक पछि बनाइसकेर हेरौँ के कस्तो हुन्छ।
यस्तो भयो रोटी त हाँसउठ्दो भयो यहाँ।
ल फेरि लगाउ त रोटी
त्यो जोड्नु पाएन क्या यसको भेटमा।
रक्सी के हुँदैछ
हो। उता रक्सी पनि, रक्सी उता बन्दैछ, यता सेल बन्दैछ।
खै के बनाउने यहाँ?
ल ल ठिक छ, अहिले अलिक ल है, अहिले अलिक आएन नि फिज,
राम्रो
अलिकति फिज आएन है। ल अहिले चाहिँ राम्रो भयो ल रोटी होइन। ल खतरा रोटी सेल पाक्दैछ, उता पछाडि चाहिँ रक्सी बन्दैछ। सङ्क्रान्ति चाहिँ अब रक्सी उता सेल, अनि अब बाबा चाहिँ मासु लिन जानुभएको थियो, मासु ल्याइसके पछाडि त्यो पनि बनाएर हामी चाहिँ यसरी सङ्क्रान्ति मनाउने छौँ आज। अब यो चाहिँ यसमा चाहिँ 5 पाने भयो। 5 पानेमा चाहिँ यहाँ अब रक्सी निकाल्ने भन्ने कुरा छ। हेरौँ कस्तो हुँदो रहेछ रक्सी होइन, निस्किरहेको छ है त। ल अब चाहिँ कस्तो हुँदो रहेछ हेरौँ।
यो अब जीवन त भाउजू यो के रे उता हुन्छ कति त्यति। 500 त मक्क मक्क पकाउनु पाउनु हात पोल्छ।
ल
रक्सी छैन त अनि।
खोइ
कहाँ देख्यो त अनि यत्रो
ए रहेछ रहेछ, राम्रो देखेको त यार।
ल रक्सी चाहिँ यहाँ, अब रक्सी चाहिँ यहाँ निस्किने अवस्था आइरहेछ।
कस्तो कस्तो आएको निकाल्नु भाउजूले मजाले
यस्तो अँध्यारोमा कहाँ देखिन्छ त नि?
ए बाख्रा आएछ गाइस, मकै बाख्रा आएछ।
रक्सी ल ल ल ल रक्सी निस्क्यो, रक्सी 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 निस्क्यो है।
आएछ त अनि
थुप्रो आएछ है।
रक्सी कति धेरै आएछ रक्सी। ओ my God, त्यो कता हो फेरि?
यो चाहिँ आएन। ए गाई राख्नु यहाँ फाल्दैछु मैले। उता राख्नु साइडमा, उता उता
खोइ खोइ त्यो कति आएछ अरे हेरौँ। ओहो ल यो उमा एक भरि आएछ ल
घरमा लानुपर्छ कि
भइरहेछ। ल हाम्रो यहाँ चाहिँ भुटन पाक्दैछ, भुटनी होइन, भुटन रेडी हुँदैछ यहाँ चाहिँ। हाम्रो चाहिँ रेडी हुन लागिसक्यो है, यस्तो रेडी हुन लागिसक्यो।
के हुन्छ त नि, बोल्नै नआएको त्यो चाहिँ
यहाँ यस्तो भइरहेछ, यो चाहिँ हाम्रो रेडी भइसक्यो हो। अब भुटन चाहिँ मिठो छ।
मिठो होला जस्तो भयो नि।
ल यहाँ चाहिँ हाम्रो फेरि हाम्रो चाहिँ अर्को मासु पाक्दैछ। के भन्छ त्यो मासु भित्र चाहिँ हाम्रो सेकुवा बन्दै हो होइन। यो बाहिर चाहिँ ए भित्र चाहिँ भुटन बन्दैछ होइन।
भुटान भनेर भन्नु
अनि यो चाहिँ अब यो चाहिँ ग्रेभी बन्दैछ यहाँ चाहिँ ग्रेभी यस्तो छ गाई। ल यहाँ ग्रेभी
बुवालाई भन्नु
आज अलिक ढिला ढिला भयो, मासु ल्याउनु ढिलो भएर अलिकति ढिला भयो, त्यो भएर चाहिँ होइन म आफै पनि खट्दै भान्से हुँदै यहाँ बनाउँदैछौँ है। यस्तो हुँदैछ हाम्रो। यो चाहिँ ग्रेभीवाला हो,
यहीमा हाल्ने हो त्यसमा
हाल्ने हो कि त्यो हाल, त्यो भित्र हालेर चलो।
उहाँ
ल यो चाहिँ रेडी भइसकेको छ है त।
आउनु हेर यहाँ म रक्सी त बनाएन,
यहाँ यस्तो विचित्र। ल खोइ त
अरू भएको खै अनि अर्को त्यो गिलासमा रक्सी त छैन।
के हो, ल हामी चाहिँ रेडी भएर खानु लागि यता ल्याउनु
त्यो छैन, त्यो खाली हो कि।
क्या हो
रक्सी बस्छु ल यो पिरा चाहिँ भएन।
खोइ त अरू यति नै हो। ल अब चाहिँ ल रेडी भइसकेको छ अब।
म त लाज भएको छु हो।